जुन अहिले देशभर चुनावी माहौल छ, मत परिणाम सार्वजनिक हुने क्रम जारी छ, कति ठाउँमा मत परिणाम आइसकेको अवस्था पनि छ। यो मत परिणामलाई हेरेर हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ कस्तो भने चाहिँ अब के भनौँ भने चाहिँ तपाईँको अब हाम्रो सपोर्ट चाहिँ अब हामीले जेनजी भनौँ सिधा कुरो होइन, हामी सपोर्ट चाहिँ सबै घन्टीमा हो, तर हाम्रो घन्टीले जित्नुपर्छ देश चेन्ज हुनलाई, हाम्रो सपोर्ट चाहिँ त्यही हो मेरो भनाइ।
अब घन्टीले जित्नुपर्छ भन्नुभयो यहाँले, घन्टी देश चेन्ज हुनुपर्छ भन्नुभयो। घन्टीले जित्दैमा अथवा जितेर देश चेन्ज हुन्छ भन्ने आधार चाहिँ के छ?
तपाईँ कस्तो भने चाहिँ आधार किन हुँदैन, नयाँ नयाँ चान्स हो नि त एउटा, त्यो भनेको आजसम्म यत्रो बुढापाकाले राज गरे होइन, उनीहरूले केही चेन्ज गरेनन् होइन, हामीले आश भनेको नयाँलाई आश लिने त हो। त्यही कारणले गर्दाखेरि हामीले जस अब नयाँसँग हाम्रो स्पेक्ट छ नि त, राम्रो गर्छ कि भनेर, यसले गर्छ भन्ने त हाम्रो ग्यारेन्टी छैन होइन, पुरानोलाई चाहिँ केही गरेन होइन, नयाँले चेन्ज गर्छ कि भन्ने हाम्रो आशले चाहिँ नयाँले जित्नुपर्छ भन्न खोजेको हामीले चाहिँ त्यस्तो हो कि।
जस्तो यो पुराना दलहरू अहिले मतको हिसाबले हेर्ने भने धेरै पछाडि परेका छन्, यो पछाडि पर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
त्यो त हजुरलाई थाहा छ त, त्यो कारण भन्नै पर्दैन। तपाईँको राम्रो काम गर्ने मान्छेले सबैले सपोर्ट गर्छ कि, राम्रो काम गर्ने मान्छे सबैले सपोर्ट गर्छ, नराम्रो काम गर्ने मान्छेलाई सबैले लात हान्छ। उनी नराम्रो काम गर्यो, उनीहरूले आफ्नो कारणले आफै भोगे, अहिले लात खाइरहेछन् उनीहरूले, त्यही हो कारण चाहिँ।
अब आउने नयाँ नेतृत्वबाट हजुरले के अपेक्षा राख्नु भएको छ?
अब के अपेक्षा भन्दैन, अब नयाँ आउने ऊबाट कस्तो भन्ने, हाम्रो लागि चाहिँ होइन कि, हाम्रो लागि चाहिँ केही छैन होइन, हाम्रो देशको लागि चाहिँ हाम्रो परिवर्तन होस् न त, हाम्रो बाटोघाटोदेखि लिएर सबै भनौँ न, हाम्रो देश चाहिँ चेन्ज होस् भन्ने हाम्रो एउटा धारणा मात्रै हो। हाम्रो मन के हाम्रो लागि चाहिँ केही पनि फाइदा छैन ल, सिधा कुरो हाम्रो देश चाहिँ परिवर्तन होस् भन्ने हाम्रो एउटा धारणा मात्र हो।